मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु, परमेश्वरलाई जब तपाईँले स्तुति प्रशंसा गर्नुहुन्छ नि, स्तुति प्रशंसाको अथवा स्तुति प्रशंसा गर्दै गरेका प्रार्थनाहरूले तपाईँको लागि स्वर्ग खुला रहन्छ यीशुको नाममा। आमेन। तपाईँको स्तुति प्रशंसा सहित गरेका प्रार्थनाहरू बल्ल स्वर्गसम्म जान्छ र परमेश्वरको कानमा पुगेर परमेश्वरले उत्तर दिनुहुन्छ यीशुको नाममा। आमेन। जे विषयमा हामी अलिकति केही कुराहरू हेर्नेछौँ। धेरै जस्तो व्यक्तिहरू आज स्तुति प्रशंसा गर्न त्यति रुचाउनुहुन्न, तर आज म तपाईँलाई बताउन चाहन्छु, स्तुति प्रशंसा बिना तपाईँले आफ्नो जीवनमा छुटकारा पाउन सक्नुहुन्न। आज धेरै जस्तो मानिसहरू स्तुति प्रशंसालाई स्किप गरिरहेको हुन्छ। आराधनाको बिचमा आउने, आराधना सुरु भइसके पछाडि आउने, यो स्तुति प्रशंसालाई स्किप गरे हो, वास्ता नगरे हो। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, प्रेयर्सले, प्रार्थनाले जुन कुराहरू गर्छ त्योभन्दा बढी आराधनाले त्यो कुरा गर्छ, परमेश्वरको स्तुति प्रशंसाले गर्छ। इजरायलीहरू चाहिँ त्यहाँनिर गए, प्रभु अब चाहिँ आज यत्रो यरीहोको पर्खाल रहेछ, अब यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ फोर्न पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। प्रभुको आत्मा पनि आउनुभयो, बोल्नुभएको थियो। प्रार्थना भनेर के बुझ्नुहुन्छ तपाईँले? परमेश्वरसँग बोल्ने हो कि होइन? त्यहाँनिर इजरायलीहरू बोलेका थिएन कि थिएनन् परमेश्वरसँग? बोलेका थिए। यहोशूलाई परमेश्वरले भन्नुभइरहनु भएको थियो, बोलिरहनु भएको थियो। भनेपछि प्रार्थना त्यहाँनिर गरिरहेका थिए। तर प्रार्थना सँगसँगै जब उनीहरू प्रशंसातिर लागे, यरीहोको पर्खाल मैदान भएर खसे त्यहाँ येशूको नाममा। आमेन। त्यो कारणले प्रशंसा स्तुतिमा तपाईँको छुटकारा छ। तर आज प्रशंसा स्तुति नै तपाईँ मिस गर्नुहुन्छ, धन्यवाद दिनुहुन्न परमेश्वरलाई। धन्यवादका भेटीद्वारा परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गर्ने हो, स्तुति प्रशंसा दिएर परमेश्वरलाई प्रार्थना गर्ने हो। जब धन्यवाद दिएर स्तुति प्रशंसा दिएर परमेश्वरलाई प्रार्थना गर्छौँ हामी, स्वर्ग हाम्रो लागि खुल्ला रहन्छ क्या। मैले बाइबल पढ्दै थिएँ न्यायकर्ताको पुस्तकमा, इजरायलीहरूले खतरा पाप गरेछन्, पाप गरेर परमेश्वरलाई रिस उठेछ। अब इजरायली तिमीहरूको प्रार्थना त म के सुनाउँला र, अबदेखि तिमीहरूको प्रार्थना म सुन्ने छैन भनेर परमेश्वरले उनीहरूप्रति कानलाई थुनिदिनु भयो। सारा इजरायलीहरूले ओहो परमेश्वर रिसाउनु भयो, प्रार्थना गरेर सुन्नु भएन, अब क्या गर्ने? फेरि इजरायलीहरूले भन्न थाले, होइन हामी आराधना गरौँ। सबजना एक मन मिलेर आराधना गर्न थाले, परमेश्वरलाई उचाल्न थाले, परमेश्वरलाई प्रशंसा दिन थाले। जब परमेश्वरलाई प्रशंसा दिन थाले, परमेश्वर बाध्य हुनुभयो उनीहरूलाई छोडाउनका लागि येशूको नाममा। आमेन। आज तपाईँको आराधनाले तपाईँको जीवनमा छुटकारा आउनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। विजय बाध्य हुनेछ आउनलाई येशूको नाममा। आमेन। चङ्गाई बाध्य हुनेछ आज आउनका लागि येशूको नाममा। आमेन। आज प्रशंसा हुने बेला दिदीबहिनीहरू प्रार्थना यस्तो गर्नुहुन्छ कि आराधनाको बेला धन्यवाद भनेर एकदम आत्मा भएर उचाल्नुहुन्छ। तर दाजुभाइहरू चाहिँ चारैतिर आँख पल्टाएर के भइरह है। अब हाम्रो मण्डलीको कुरा गरेँ होइन मैले, तर प्रायः जसो मण्डलीमा दाजुभाइहरूलाई आराधनाको मतलब हुँदैन। तिमी जाँदै गर, म आउँदै गर्छु। बुढी हिँडेर चर्च छिटो आइपुग्छ, बुढा बाइकमा आधा घन्टा ढिलो आउँछ। किनभने आराधनाको महत्त्वपूर्ण नै थाहा छैन क्या, स्तुति प्रशंसाको महत्त्वपूर्णै थाहा छैन। धन्यवादको भेटी साथ परमेश्वरलाई आराधना चढाऊ, धन्यवादको भेटी साथ परमेश्वरसँग प्रार्थना गर। बस एउटै कुरा भन्न जान्नुभयो, ए त्यस्तै रहेछ, भएन। के गर्यो येशूले? खै त भएको एक हप्ता आउनुहुन्छ, 2 हप्ता आउनुहुन्छ, 3 महिना आउनुहुन्छ, 6 महिना आउनुहुन्छ, 1 वर्ष आउनुहुन्छ, आफ्नो जीवनमा केही फरक देख्नुहुन्न अनि चिच्याउन थाल्नुहुन्छ, खै त भएको, खै त चङ्गाइ भएको, खै त छुटकारा भएको, खै त, खै त, खै त, ओन्ली कम्प्लेन। जब तपाईँले कम्प्लेन गर्नुहुन्छ नि, तपाईँले शैतानलाई महिमा दिनुभएको। जब तपाईँ गनगन गर्नुहुन्छ नि आफ्नो मुखबाट, शैतानलाई महिमा दिएको। शैतानलाई महिमा दिनुभयो भने के हुन्छ? तपाईँलाई थाहा हो भने एउटा धाराबाट मिठो पानी तितो पानी एकैचोटि आउन सक्दैन। सक्छ एकैचोटि आउन? सक्दैन। त्यस्तै जस्तो हाम्रो ओठबाट परमेश्वरको प्रशंसा र गनगन एकैचोटि।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो।
अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
निस्किन सक्दैन, त्यो हामीले बुझ्नुपर्छ। तर हामी के गर्छौँ आज? गनगन। अरूले के गर्दैछ भनेर हेर्दा ठिकै छ मण्डलीलाई, फलानाले के गर्दैछ, ढिस्कानाले के गर्दैछ, फलाना पास्टर ढिस्काना पास्टर। तपाईँले गनगन गरेर, तपाईँले अरूको बारेमा नराम्रो भनेर परमेश्वरको प्रशंसा गर्नु भएन, त्यो ओठबाट शैतानको प्रशंसा गर्नुभयो। ए यो आइमाई त व्यभिचारी हो, हाम्रो चर्चमा आइपुगेछ, सुटुक्क पास्टर बालाई भन्नुपर्छ अब है। तपाईँ पनि कुनै दिन पापमै हुनुहुन्थ्यो, नबिर्सिनुहोस्। ए यो मान्छे त आज रौसी खाएर कस्तो डुङडुङ गनाहा, पास्टर बालाई भन्नुपर्छ। तपाईँ पनि कुनै दिन संसारमा हुँदा रौसी खाँदै बस्नुहुन्थ्यो, मान्छेहरूलाई डुङडुङ गनाउँथ्यो होला, आज तपाईँको अगाडि आएर गनायो त डुङडुङ। परमेश्वरले तपाईँलाई चेक गर्नुभएको, मसँग आइसके पछाडि के यो ठिक छ त? तर मुखबाट तपाईँ गनगन निकाल्नुहुन्छ, भएन, यो भयो त्यो भयो, फलानो यस्तो ढिस्कानो यस्तो है। तर धन्यवाद परमेश्वरलाई कहिले पनि दिनुहुन्न। तपाईँलाई थाहा छ दाउदको अगाडि चाहिँ जब गोलियत आयो नि, तब दाउदले के गरे? गोलियतको अगाडि चाहिँ लड्न गयो नि, कसरी गयो थाहा तपाईँहरूलाई? पहिला उनी साना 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 समस्यामाथि उनी चाहिँ विजय भएको थियो नि, त्यो समस्याको लागि उनले परमेश्वरलाई धन्यवाद दिएका। उनले भने, ए त्यस्ता त्यस्ता सिंहलाई त बाघलाई भालुको मुख त मैले च्यातेर मैले मेरो भेडाहरूलाई मैले चाहिँ बचाएर लिएर आउँथेँ भने यो जाब गोलियत त्यो भेडा भनौँ न त्यो सिंहबाट त्यो भालुबाट बचाउनु हुने मेरो परमेश्वरले यो गोलियतबाट पनि मलाई बचाउनु हुनेछ येशूको नाममा भनेर दाउद चाहिँ त्यही विश्वासमा अगाडि बढेका हुन्। तपाईँले के गर्नुहुन्छ आज? के भयो त परमेश्वरमा आएर? कुनै दिन तपाईँको सानोतिनो कुरो पनि परमेश्वरले गर्नुभएको होला। अहिले हात खडा गर्ने भने कोही छ परमेश्वरले एउटा पनि काम नगर्नुभएको कोही छ भन्ने हो भने कसैको जीवनमा पनि त्यस्तो छैन। सबैको जीवनमा परमेश्वरले काम चाहिँ गरि नै राख्नु भएको छ। एउटा व्यक्ति पनि यस्तो छैन जो चाहिँ परमेश्वरले काम नगर्नुभएको होस्। सायद तपाईँलाई रुगाबाट निको पार्नुभयो, खोकीबाट अथवा चाहिँ ज्वरोबाट, अथवा तपाईँको फसेको पैसा आयो होला, अथवा चाहिँ अलिअलि आयो होला, ठिक छ तपाईँको 1 करोड फसेको थियो होला, 1 लाख मात्रै आयो होला, एउटा कुरो 1 लाख फसेको थियो होला, 10,000 मात्रै आयो होला, तर आउन त आयो, परमेश्वरले काम त गर्नुभयो, केही न केही त तपाईँको जीवनमा भइरहेछ नि त। त्यो भनेको परमेश्वरले सानो कुरा तपाईँको जीवनमा गरेर साबित गर्नुभयो, म जिउँदो छु। दाउदलाई के एकैचोटि परमेश्वरले गोलियतको अगाडि जा भन्नुभयो र पहिला सिंह र भालुसँग परमेश्वरले लडेर विजय दिनुभयो, त्यसपछि बल्ल अगाडि बढे। दाउदलाई थाहा थियो यो कुरा, सिंह र भालुबाट पनि मलाई विजय दिने परमेश्वरले मलाई गोलियतबाट पनि विजय दिनुहुन्छ भनेर भने उनलाई क्लियरली थाहा थियो। धन्यवाद परमेश्वर, मलाई थाहा तपाईँले योबाट विजय दिनुहुन्न, योबाट पनि सक्नुहुन्छ। तपाईँले आज परमेश्वरको सानो काम देख्नुहुन्न, परमेश्वरले गरेका कुराहरूमा धन्यवाद दिनुहुन्न, प्रशंसा गर्नुहुन्न, परमेश्वरको गनगन गर्न सुरु। अहिले भर्खरै यहाँनिर परमेश्वरले तपाईँलाई चाहिँ मानिलिनुहोस् तपाईँको एउटा काम खोलिदिनु भयो, तपाईँले प्रार्थना गर्नुभयो, तपाईँ ट्रायल पहिलोचोटि जानुभयो फेल खानुभयो, सेकेन्डचोटि जानुभयो प्रार्थना गरेर परमेश्वरले ट्रायलमा तपाईँलाई पास गराइदिनु भयो, तपाईँ पास हुनुभयो। अब तपाईँको भिजा एप्लाई गर्न भिजा लागेन, फेल भयो, गनगन गर्नुहुन्छ, थ्यात्तेरिका खै त परमेश्वरले गर्नुभएको, यो मम्मी खालि प्रार्थना प्रार्थना, यो दाइ खालि प्रार्थना प्रार्थना, यो बाउ खालि प्रार्थना, खै त भएको, म अब परमेश्वरलाई मान्दिनँ, परमेश्वर नै परमेश्वर हुनुपर्ने नि त, मेरो भिजा किन लागेन? तर यो बिर्सिनुभयो, तपाईँ परमेश्वरसँगै प्रार्थना गरेर ट्रायल पास हुनुभएको थियो।
यदि यो कन्डिसनमा तपाईँले चाहिँ ठिक छ, मेरो यो कन्ट्रीमा भिजा लागेन, नो प्रब्लम, जुन परमेश्वरले मैले प्रार्थना गरेर मलाई ट्रायलमा पास गर्नुभयो, त्यही परमेश्वरले मलाई नेक्स्ट देशमा मैले एप्लाई गर्दा अब फेरि मेरो भिजा योभन्दा पनि बेस्ट कन्ट्रीमा, योभन्दा पनि बेस्ट स्यालेरीमा परमेश्वरले गर्नुहुनेछ येशूको नाममा। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनेर जब थाल्नुहुन्छ, स्वर्ग तपाईँको लागि खोलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। विजय तपाईँलाई पछ्याउन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। सफलता तपाईँको पछि आउनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। हालेलुया, हालेलुया। पछ्याउन पर्यो, धन्यवाद दिन पर्यो परमेश्वरलाई। धन्यवाद धन्यवाद गर्नु छैन, भएन भएन, अब गर्दिनँ, अब ब्याक हुन सुरु हुन्छ। परमेश्वरलाई आराधना। ल हेर्नुहोस् है त, प्रस्थानको पुस्तकमा जाउँ फटाफट। 23:25-26 हामी पढ्नेछौँ। एकजनाले चर्को स्वरमा पढिदिनुहोस्, त्यसपछि हामी अगाडि बढ्नेछौँ।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना
तिमीहरूले परम प्रभु आफ्नो परमेश्वरको के गर्नु? सबैले भन्नुहोस् त, आराधना गर्नु, आराधना गर्नु, आराधना गर्नु। के गर्नु अरे? आराधना। अनि चाहिँ हामीले चाहिँ परमेश्वरको आराधना गर्नुपर्ने रहेछ। अगाडि पढ्नुहोस् त।
र उहाँले तिमीहरूको अन्न पानीमा आशिष दिनुहुनेछ।
ओहो, जब तपाईँले आराधना गर्नुहुन्छ अन्न पानीमा उहाँले तपाईँलाई आशिष दिनुहुन्छ अरे। तपाईँले भन्छ नि, पास्टर यो वर्ष मैले खेती लगाएको खै हुँदै भएन। आराधना गर्नुहुन्न। यसको मतलब आराधना गर्ने पनि रीतिरिवाज जस्तो देखावटी आराधना, धन्यवाद धन्यवाद त मुखले मात्रै। रियल आराधना, रियल धन्यवाद, रियल स्तुति प्रशंसा तपाईँको हृदयदेखि निस्किनुपर्छ। तर त प्रभुले भन्नुभयो नि, उहाँले आफ्नो साँचो आराधक खोजिनुहुन्छ जो आत्मा र सत्यतामा उहाँको आराधना गर्छ अरे क्या। आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति परमेश्वर खोज्दै हुनुहुन्छ। के तपाईँको आराधना हृदयदेखि निस्किन्छ? तपाईँको आराधना हृदयदेखि निस्किन्छ भने अन्न पानीमा तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। भनेको तपाईँको खेतीपातीमा तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको आर्थिकमा तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको द्वारहरू परमेश्वर तपाईँको खोल्नुहुन्छ भनेको। तर मान्छे के गर्छ, आराधनै छैन, स्तुति प्रशंसै छैन, धन्यवादै छैन परमेश्वरले गरेको कुराहरूमा पनि। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, छँदै छैन। काम बिग्रियो, यत्रो यत्रो वर्ष सेवा गरेँ मैले, खै त यत्रो यत्रो वर्ष मैले परमेश्वर तपाईँलाई चाहिँ मैले सेवा गरेँ, तपाईँको काम गरेँ, जुन दिनदेखि म सेवा गर्छु भनेर अगाडि बढेँ त्यही दिनदेखि मेरो जीवनमा समस्या गनगन गरे आयो। तपाईँलाई थाहा छ पावल र सिलासलाई नि जब भूतात्मा निकाले नि उनीहरूले के गरे थाहा? उनीहरूलाई छडी लाएर पिटेर कुटेर खुट्टामा ठुङ्गुरो ठोकेर जेलमा लगेर हालिदिए। पुरा कष्ट। उनीहरूले भने, प्रभु मैले तपाईँको प्रचार गरेर यही हो, हाँ? तपाईँको प्रचार गरेर यही गर्न ल्याउनु भएको मलाई, तपाईँको आराधना गर्न मलाई यही गर्न ल्याउनु भएको, त्यो भूत निकालेर त्यो तपाईँको प्रचार गरेर, हाँ? तपाईँ त मसँग आएर बोल्नुभएको थियो त, खै तपाईँ हुनुहुन्छ जस्तो लागेन मलाई। यत्रो यत्रो कुटे मलाई यार, बेकार यार, त्यत्रो त्यत्रो ढुङ्गाले हाने मलाई, अस्ति उहाँ ढुङ्गाले हाने धन्दै मारेको थिएँ, फेरि अहिले यहाँ कुटेर जेलमा। त्यही भने त्यहाँनिर पावलले भनेनन्। जब उनीहरू दुःखमा थिए नि परमेश्वरको आराधना गरेको थिए क्या। तपाईँलाई एउटा कुरा भनौँ, स्वर्गमा गएपछि यो कुरा हुँदैन फेरि। हेर्नुहोस्, स्वर्गमा दुःख पनि छैन, कष्ट पनि छैन, बिमारी पनि छैन, समस्या पनि छैन। स्वर्गदूतहरू 24 घन्टा आराधना गरिरहेछन्। तपाईँ लक्की हो थाहा तपाईँहरूलाई? पृथ्वीमा भएर दुःख कष्ट भोग्दा पनि परमेश्वरको प्रशंसा गर्न पाउनु त ठुलो कुरा हो। यो कुरा स्वर्गमा गएपछि हुँदैन, दुःख कष्ट केही पनि हुँदैन। आनन्दमा त जो पनि आराधना गर्छ क्या। तपाईँको जीवनमा शान्ति आयो, आनन्द आयो भने तपाईँ खुसी हुनु भने आराधना रमाई रमाई गर्नुहुन्न? भन्नुहोस्, गर्नु चाहिँ गर्नुहुन्न? गर्नुहुन्छ। स्वर्गमा पनि स्वर्गदूतहरूलाई त केही पनि छैन, आनन्द छ, त्यहाँ रमाई रमाई आराधना गर्छन् होला क्या। तर परमेश्वरले पृथ्वीमा मानिस जाति बनाउनु भयो ताकि दुःखको घडीमा पनि तिमीले मेरो आराधना गरून्, मलाई धन्यवाद दिउन्, प्रशंसा गरून्। कुनै समस्या हल नहुँदा पनि प्रशंसा गरून्। अब पावल र सिलास जेलमा परेका छन्, जाने बाटो छैन, थुनिदिएका छन् जेलमा, तर के गरिरहेका छन्?
आधा रातमा उठेर सिलास गिटार छ? छैन, यी गिटार नि हो, गिटारै छैन, बादन छैन, केही पनि छैन। के छ त? हातमा साङ्ला बाँधेका छन्। आओ यही बजाउँ, परमेश्वरको महिमा गरौँ। ठप ठप बजाउँदै स्तुति आराधना माथि जान्छ भन्दै त्यो दुःखको घडीमा पनि परमेश्वरको प्रशंसा गरे। तपाईँलाई पनि एउटा मौका हो। आनन्दमा त जसले पनि आराधना गर्छ, पैसा हुँदा त जसले पनि दिन्छ, फ्री हुँदा त जो पनि मण्डली आउँछ, बुझ्नुभयो? तर दुःखको घडीमा पावल र सिलासले जब आराधना गर्न थाल्नुहुन्छ नि, तर पढ्नुभयो भने तुरुन्तै उनीहरूको जेलको ढोकाहरू त्यहाँनिर खोलिएको छ मेरो प्रियहरू, उनीहरूको बन्धन तोडिएको छ। आज तपाईँ दुःखको घडीमा पनि धन्यवाद दिँदै परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ भने तपाईँको लागि पनि स्वर्ग खोलिँदैछ आज येशू मसीहको सामर्थ्य नाममा। तुरुन्तै तपाईँको समस्या हल हुँदैछ येशू मसीहको सामर्थ्य नाममा। आजै तपाईँको बन्धनहरू तोडिँदैछन् येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। प्रशंसा गर्नुहोस् परमेश्वर, धन्यवाद दिनुहोस् परमेश्वरलाई। पढ्नुहोस् त, अन्न जालमा आशिष दिनुहुनेछ अनि
म तिमीहरूको बीचबाट रोगहरू हटाइदिनेछु।
म तिमीहरूको बीचबाट रोग हटाइदिनेछु। प्रभु कति वर्ष भयो मेरो रोगै गएन भन्न परेन अब, है। प्रभु मेरो भिजा लगाइदिनुहोस्, म 2 घन्टा घोडा टेक्छु भनेर 2 घन्टासम्म घोडा टेकेको टेकै टेकेको टेकै नबिसाइकन आफैलाई दुःख दिन परेन। प्रभु प्लिज मेरो बिमारी निको बनाइदिनुहोस्, म चाहिँ घाम घाममा टन्टपरे घाममा 3 घन्टा उभिएर अनि मण्डली आउँछु। भकाल के कस्तो हुन्छ नि त। प्रभु प्लिज मेरो भिजा लागोस्, म टन्टपरे घाममा छतमा गएर घोडा टेकेर मजाले त्यो घाममा 3-3 घन्टा प्रार्थना गर्छु एक हप्तासम्म, भकाल रहेर आउँछु। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरसँग गिडगिडाउने कराउने भिखारीले चाहिँ ए ल्याउ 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 भन्ने होइन, तर मोसा चाहिँ स्वर्गतिर हात उठाएर परमेश्वरको स्तुति गर्ने हो। अमालेकीहरू लड्न आए मोसाको विरोधमा, थाहा तपाईँहरूलाई के भयो त्यहाँनिर? इजरायलको विरोधमा लड्न आए, गए दगुर्दै मोसा पहाडमा डाँडामा उक्लिए, टोप्पामा गए, यसो हेरे इजरायललाई पुरा अमालेकीहरूले अट्याक गरेर विजय हुन लाए। आफ्नो हात उठाएर मोसाले परमेश्वरको स्तुति गर्न थाले मेरो प्रियहरू, अनि इजरायलीहरू विजय हुन थाले क्या। त्यो कारणले हर कन्डिसनमा परमेश्वरलाई धन्यवाद दिनुहोस्, आराधना गर्नुहोस्, स्तुति प्रशंसा दिनुहोस्। अन्न पानीमा आशिष दिनुहुन्छ, तपाईँको बिमारी तपाईँलाई छोडेर जान्छ है। तब तपाईँले निर्णय गर्नुहुन्छ नि, परमेश्वर म तपाईँलाई आराधना गर्छु आजदेखि, शैतानले थाइरोइड हालिदिन्छ, थाइरोइड गाउन नसकोस्। म परमेश्वरको लागि गाउँछु, म परमेश्वरको लागि बजाउँछु जब भन्नुहुन्छ, तपाईँलाई थाइरोइड बिमारी हालिदिने, तपाईँलाई उभिन नसक्ने बनाइदिने, तपाईँको टाउको बलक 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 हान्ने बनाइदिने, तपाईँको घाँटीभरि खसखसाउने, तपाईँलाई पेट दुख्ने, तपाईँको लागि चाहिँ विभिन्न किसिमको समस्या शैतानले हालिदिन्छ, ताकि तपाईँ अगाडि उभिएर नगाओस्, ताकि घरमा पनि परमेश्वरको प्रशंसा नगरोस्। शैतानको काम हो। पास्टर आमाले एउटा कुरो निर्णय गरिन् क्या, अब म मेरो परमेश्वरको लागि गाउँछु भनेर अहिलेभन्दा 1.5 वर्ष अगाडि उनले निर्णय लिन्। अबदेखि वर्सिप म लिड गर्छु, म गिटार सिक्छु, म बजाउँछु भनेर पास्टर आमा 2 वर्ष अगाडि भनौँ न निर्णय लिन्। उनको स्वर पनि छ। जब उनी त्यो निर्णय लिन्, शैतानले उनलाई समस्यामा हाल्न थाल्यो। त्यहाँदेखि उनी बिमारीको बिमारी, बिमारीको बिमारी, कहिले के कहिले के कहिले के, यहाँसम्म कि शैतानले थाइरोइड पनि हालिदियो। हाई लेभलमा पुग्यो थाइरोइड, धेरै गाह्रो भयो, कहिले पेट दुख्ने, कहिले ढाड दुख्ने, उभिने नदिने, आराधना गर्ने नदिने। अनि पास्टर आमा बिस्तारै पछि हट्दै गयो त्यो कुरा। शैतानले मौका पाएको।
पनि त्यस्तै गर्छ। तर जब उनले फेरि मैले उनलाई एक दिन सम्झाएँ, हेर यस्तो यस्तो, सायद तिमीले परमेश्वरको आराधना गर्छौ भनेर पो यस्तो भएको हो कि, किनभने थाइरोइड बिमारी भयो भने मान्छे धेरै चर्को कराउन सक्दैन, बोल्न सक्दैन। अनि उनले हो सही हो, अब म मेरो परमेश्वरको लागि गाउँछु, मेरो परमेश्वरको लागि म गर्छु भनेर अहिले उनी चाहिँ आराधनामा फोकस गर्दैछन्, सिक्दैछन्। उनको थाइरोइड जिरो लेभलमा झरिसक्यो येशूको नाममा, आमेन। त्यसपछि उनको बिमारी धुवा भएर गइसक्यो येशूको नाममा, आमेन। आज पूर्ण रूपमा छुटकारा, हालेलुया। मैले भन्न खोजेको कुरा, तपाईँलाई पनि शैतानले त्यसरी नै छेक्छ। किन आमेन? थैत्तेरिका रद्द गर्छु है, त्यसरी नै शैतानले छेक्छ भनेको आमेन भन्नु नि। शैतानले बाधा दिएको मेरो प्रियहरू, तर एउटा कुरा हमेसा याद राख्नु, आराधनामा छुटकारा छ क्या। अगाडि पढ्नुहोस् त 26।
तिमीहरूको देशमा कोही गर्भ दुहुने वा बाँझी हुने छैन।
तिमीहरूको देशमा कोही पनि बाँझी हुने छैन।
म तिमीहरूलाई पुरा दीर्घायु, पुरा आयु दिनेछु।
आमेन, आमेन, हालेलुया। जब तपाईँले परमेश्वरको आराधना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई लामो आयु दिनुहुन्छ अरे येशूको नाममा, आमेन। आज लामो आयु तपाईँको भाग हो मण्डली येशूको नाममा। आज लामो आयु तपाईँको भाग हो मैले भने येशूको नाममा। चङ्गाई तपाईँको भाग हो आज येशूको नाममा। छुटकारा तपाईँको भाग हो येशूको नाममा। हालेलुया। सबैले भन्नुहोस् न, लामो आयु मेरो भाग हो। आमेन। आराधनामा लामो आयु पनि आइरहेको छ। स्वास्थ्य जीवन, अन्न पानीमा आशिष, बाँझ पनि कोही पनि रहने छैन। त्यो कारणले परमेश्वरको आराधना धन्यवाद हृदयदेखि दिनुपर्छ। धेरै जस्तो धन्यवादै नदिने, आराधना नै नदिने, खालि परमेश्वरलाई ए भयो त्यो होइन। अब तपाईँलाई थाहा छ प्रशंसामा कति पावर छ, धन्यवादमा कति पावर छ। प्रशंसा गर्ने, परमेश्वरलाई धन्यवाद दिने गर्नुपर्छ। 5000 जनालाई येशूले रोटी खुवाउनु भयो नि, मत्ती 14 अध्यायमा 13 देखि हामी पढ्दै गयो भने 5000 जनालाई येशूले रोटी खुवाउनु भएको कुरा छ क्या। 5000 त पुरुष मात्रै अरे, कति अरे? 5000 पुरुष मात्रै। रोटी लिनुभयो, कतिवटा रोटी छ त्यहाँ? 5वटा रोटी। माछा 2टा माछा। अब के गर्ने? ल्याऊ म कहाँ। उठाउनुभयो स्वर्गतिर। यो भन्नुभयो भने परमेश्वर तपाईँ त लास्टै हुनुहुँदो रहेछ छ्या, यत्र यत्र 5-5 हजार छन्, यत्रसँग अब कसरी अब चाहिँ हामी गरेर खुवाउने यिनीहरूलाई, पैसै पुगेन हामीलाई। त्यहाँनिर भेटी पनि कम उठ्यो होला, कसरी खुवाउने यत्रलाई? 5वटा रोटी 2टा माछा मात्रै छ। गनगन गरेनन्, किनभने येशूलाई क्लियरली थाहा थियो, मैले गनगन गरे नै सकियो, यसलाई प्रशस्तै बनाउने सामर्थ्य मेरो परमेश्वरसँग छ। आमेन। के गर्नु? रोटी लिएर स्वर्गतिर उठाएर परमेश्वरलाई धन्यवाद दिनुभयो। जब धन्यवाद दिनुभयो नि, 5वटा रोटी 2टा माछाले 5 दुना 10,000 भनौँ न एउटा कुरो, किनभने स्त्री पनि थिए त्यहाँ, छोराछोरी पनि थिए, गर्दा हामी 10,000को अनुमान लाउँ। 5वटा रोटी 2टा माछाले 10,000 व्यक्तिले खाएर तृप्त भएर पनि 12वटा डाला उब्रियो अरे क्या। त्यो 12 डाला किन उब्रिएको थाहा? परमेश्वरले यो साबित गर्नुभएको कि तिमीहरू खाएर तृप्त मात्रै हुने छैनौ, तर यति हुनेछ कि अरूलाई पनि दिने तिमीसँग हुनेछ येशूको नाममा भन्न खोज्नुभएको। आज दुःखको घडीमा, कष्टको घडीमा, समस्या अगाडि आउँदा पनि, जस्तै तपाईँ देख्नु नि येशूको अगाडि के आयो? समस्या आयो, 5 रोटी 2टा माछा। अब के गर्ने? गर्नु भएन, तर धन्यवाद, स्तुति, प्रशंसा। आमेन। यदि येशू ख्रीष्टसँग जम्मा 5वटा रोटी 2टा माछा लिएर धन्यवाद गरेर त्यत्र 10,000लाई खुवाएर पनि तृप्त भएर पनि 12वटा डाला भरियो भने तपाईँको समस्या, तपाईँको दुःख, तपाईँको कष्टको समयमा जब तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, परमेश्वरले झन् तपाईँलाई कति बढी गरेर दिनु होला येशूको नाममा सोच्नुहोस्। किनभने के लेखेको छ थाहा छ तपाईँहरूलाई? तिमीहरू दुष्ट मानिस भएर त आफ्नो छोरालाई रोटी माग्दा रोटी दिन्छौ, माछा माग्दा माछा दिन्छौ, बिच्छू माग के अरे अन्डा माग्दा अन्डा नै दिन्छौ, बिच्छू दिन्छौ, जे माग्छौ तिमी दुष्ट मानिस भएर त्यही दिन्छौ भने तिम्रो स्वर्गको परमेश्वरले झन् तिमीलाई कति बढी गरेर दिनु होला अरे। भनेपछि आफै बुझ्नुहोस् तपाईँ, समस्या आयो अगाडि, तपाईँले हेर्नु लाजरस पनि मर्यो, ठुलो समस्या। अब यो हल हुने जस्तो त्यो समस्या मरेको समस्या थिएन। मरियम त्यहाँनिर कसैले पनि त्यहाँनिर सोचेको थिएन, अब मर्यो मेरो भाइ मर्यो, प्रभु तपाईँ पहिल्यै भएको मेरो भाइ अरू खाले त्यहाँनिर रोएर आइरहनु। यसुले के भन्नुभयो? विश्वास गर्ने परमेश्वरको महिमा देख्नेछस्। जानुभयो, त्यो ढुङ्गा हटाऊ भन्नुभयो, स्वर्गतिर उठ्नु। के गर्नु? आफ्नो स्वर उचालेर परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले अगाडि पढ्नु भने 11:36 यीशु पनि रुनुभएको थियो। यीशु पनि के गर्नुभएको थियो? रुनुभएको थियो, तर धन्यवाद दिनुभयो। त्यस्तो अवस्थामा पनि आफ्नो समस्या हल भएको छैन, समस्या समस्या चारैतिर, त्यस्तो अवस्थामा पनि येशू ख्रीष्टले जब धन्यवाद दिनुभयो नि, मरेको लाजरस फेरि बौरी उठ्न थाल्यो येशूको नाममा। आमेन। आज तपाईँको धन्यवादको भेटीले तपाईँको मरेका कामहरू उठ्नेछन् येशू मसीहको सामर्थ्य नाममा। तपाईँको प्रशंसाले मरेका कामहरू उठ्नेछन् येशू मसीहको सामर्थ्य नाममा। तपाईँको प्रशंसाले तपाईँको काम नगरेका शरीरले काम गर्नेछ येशूको नाममा। तपाईँको प्रशंसाको भेटीले आज तपाईँको कामहरू बौरी उठ्दैछ, विजयको बाटो खुल्दैछ येशूको नाममा। हालेलुया। भनेपछि धन्यवाद र प्रशंसाको भेटीले तपाईँका मरेका काम, तपाईँका मरेका अङ्ग सबैलाई फेरि बौरी उठाउनेछ। आमेन। प्रभु कति महान हुनुहुन्छ। स्तुति प्रशंसै गर्दैनौँ हामीले, धन्यवादै दिन्नौँ परमेश्वरलाई। धन्यवादी हुन सिक्नुहोस् मेरो प्रियहरू। हर कुरामा धन्यवाद, हर कुरामा धन्यवाद। तब हर कुरामा धन्यवाद हुनुहुन्छ नि, स्वर्ग खोल्ने हो तपाईँको लागि बल्ल। तपाईँ धन्यवादै दिनुहुन्न, गनगनै मात्रै गर्नुहुन्छ, गनगनै मात्रै गर्नुहुन्छ। तपाईँको श्रीमानले तपाईँले भनेको टेर्नु नै धन्यवाद दिनुहोस्, प्रभु धन्यवाद, मलाई थाहा छ मेरो परिवारमाथि तपाईँको विशेष निगाह हुँदैछ भनेर। किनभने तपाईँले भन्नुभयो तैँले विश्वास गरिस् त बाँच्नेछस्, तेरो परिवार बाँच्नेछ लेखिएको छ। धन्यवाद येशू भनेर प्रशंसा गर्न थाल्नुहोस्। अर्को महिना तपाईँको श्रीमान बदलिएर आउनेछ चर्चमा येशूको नाममा। आमेन। तपाईँको परिवार बदलिनेछ येशूको नाममा। आमेन। रियल कुरा हो, प्रशंसा गर्नुहोस्। तर धेरै जस्तो व्यक्ति प्रशंसा नगर्ने, धन्यवाद। तपाईँलाई थाहा छ, तपाईँले चाहिँ आफ्नो छोराछोरीहरूलाई केही कुरा किनेर ल्याएर दिनुभयो भने तपाईँको छोराले धन्यवाद, thank you, thank you, thank you गर्दै आएर मही खायो भने तपाईँलाई कस्तो आनन्द हुन्छ। आहा, मेरो छोराले धन्यवाद, नेक्स्ट टाइम के दिउँ के दिउँ हुन्छ। तर तपाईँले राम्रो कार किनेर लिएर जानुभयो, गिफ्ट किनेर लिएर जानुभयो भने त्यो गिफ्टलाई फुटालेर हेरेपछि यस्ता जब गिफ्ट भनेर तल थेचारिदिएर लात्ता लात्ताले हानेर बाहिर फालिदिएर रिसायो भने तपाईँको मन कति दुख्छ। अर्कोचोटि केही किनेर दिन मन लाउँछ र? लाउँदैन। त्यस्तै जस्तो परमेश्वरले पुरानो करारमा जे भयो भयो, तर नयाँ करारमा येशू ख्रीष्टलाई संसारमा किन पठाउनु भयो? ताकि तपाईँ एउटा सुखको जीवन जिउन सकोस्, तपाईँ एउटा निरोगी जीवन जिउन सकोस्, एउटा विजयको जीवन जिउन सकोस्, एउटा सफलताको जीवन जिउन सकोस् भनेर ख्रीष्ट येशूलाई यस संसारमा बलि हुन पठाउनु भयो। र पनि तपाईँ अझै पनि फलानु ढिस्कानु फलानु ढिस्कानु भन्दै अल्झिनु भएको छ। कारण किन? तपाईँको मुखबाट परमेश्वरलाई धन्यवादको भेटी निस्केको छैन, गनगनको भेटी निस्केको छ। पहिलो कोरिन्थी 10 अध्यायको 10 पद पढौँ हामी एकजनाले। पहिलो कोरिन्थी 10 अध्यायको 10 पद हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है त।
हामीले गनगन गर्नु हुँदैन,
हामीले गनगन गर्नु हुँदैन,
जसरी तिनीहरूमध्ये कतिले गरे
जसरी इजरायली पहिला पुरानो करारमा तिनीहरूमध्ये कतिले गरे,
र विनाशकबाट नष्ट भएका थिए।
विनाशकबाट नष्ट भएको थियो। विनाशक भनेको नष्ट गर्ने एउटा भनौँ न अब केही कुरा, शैतान नै भनौँ अब, विनाशकबाट यानि कि शैतानबाट उनीहरू नष्ट भएका थिए। परमेश्वरको योजना के थियो? मिस्रीहरूलाई के अरे मिश्र देशबाट इजरायलीहरूलाई दुध र मह बग्ने देशमा लाने प्रतिज्ञा गरेको देशमा, तर उनीहरू गनगन गरेर त्यहीँ मरे। बुझ्दै हुनुहुन्छ कि? तपाईँलाई थाहा छ, भेडाको गोठालो दाउद परमेश्वरको आराधना गर्थे। याद छ तपाईँहरूलाई? जब उनले आराधना गर्थे, साउलको माथि आएको दुष्ट आत्मा के हुन्थ्यो? भाग्थ्यो त्यहाँनिर। याद छ तपाईँहरूलाई? भजन सङ्ग्रह 119 को 164 पढ्नुभयो भने दिनमा 7 फेरा परमेश्वरको प्रशंसा दाउदले गर्थे अरे क्या। राजा दाउद हुनुको कारण पनि काहीँ न काहीँ परमेश्वरको प्रशंसा हो। दिनमा 7 पटक गरेको प्रशंसाले दाउद भेडा चराउने गोठालालाई यदि राजा, राजा भनेको बुझ्नुहुन्छ, एकदमै हाई पोजिसनमा, हाई पोस्टमा, देशै चलाउने पोस्टमा एउटा बेस्ट अधिकारी, यदि दाउदले गरेको दिनमा 7 पटकको प्रशंसाले दाउदलाई राजा बनाउँछ भने तपाईँले गरेको प्रशंसाले पनि आज तपाईँलाई केही चाहिँ बनाउँछ है येशूको नाममा। आमेन कम भयो, आमेन। स्वर्गको आशिष तपाईँको प्रशंसाले आज तपाईँलाई केही चाहिँ बनाउँछ येशू मसीहको सामर्थ्य नाउँमा। तपाईँको प्रशंसाले क्या, तपाईँको धन्यवादको भेटीले क्या, तर धन्यवाद गर्दै उहाँको महिमा गरौँ मेरो प्रिय। रोमी 1:21 तपाईँले पढ्नुभयो भने त्यहाँनिर धन्यवाद पनि नदिने, प्रशंसा पनि नगर्ने, या इजरायली हो जसले ह्या गर्यो नि परमेश्वरले ह्या बनाइदिनु भयो जीवन। तर जसले स्वर्गतिर हात उठाएर हो परमेश्वर भन्यो नि, अघि मैले भन्दै थिएँ नि तपाईँलाई, इजरायलीहरूले ह्या ह्या गर्दै थियो क्या, या ओए परमेश्वरले भन्नुभएको छ यस्तो नगर, या परमेश्वरले यो नगर, या जे पनि या या। उनीहरूले अनि जब उनीहरूलाई समस्या आयो, गोलियत जस्तो समस्या अगाडि आयो, परमेश्वर पिता हामीलाई माफ गर्नुहोस् भनेर मुख बङ्गाउन थाले। अनि परमेश्वरले पनि या गर्नुभयो क्या। के गर्नुभयो अरे परमेश्वरले? या। सबैले भन्नुहोस् न, या। ए शैतान या, त शैतान त या। इजरायलीहरूले पहिला ह्या गरे, परमेश्वर पनि ह्या गर्नुभयो। तर एउटा कुरा गल्ती 23:19 के भन्छ, हाम्रो परमेश्वर झुटो बोल्नुहुन्न अरे क्या। कारण उहाँ मानिसको सन्तान, कारण उहाँ मानिसको सन्तान किन भन्नुभयो? कारण उहाँ मानिसको सन्तान होइन भनेर किन भन्नुभयो भन्दा मानिसले प्रतिज्ञा गर्छ, प्रभु म यो गर्छु, प्रभु म त्यो गर्छु, तर आफ्नो प्रतिज्ञाबाट मानिस पछि हट्छ, तर परमेश्वर हट्नुहुन्न। तपाईँ आउँछु भनेर आउनुहुन्न। कतिपटक हाम्रै अब घरमा पनि अब केटाहरू भाषामा आउँदैछु भन्दा आउँदै आउनु, जस्तै हाम्रो अनमोल भयो, म आउँदैछु आइहालेँ, गायब हुन्छ है। जस्तै हाम्रो अरू वर्षिटीमा म आउँदैछु, गायब हुन्छ, टाइम कुरै कुरै कहाँ गयो केटा? मैले भन्न खोजेको तपाईँले आउँछु भनेर तपाईँ आउनुहुन्न, गर्छु भनेर तपाईँ मानिसले गर्नुहुन्न, तर परमेश्वर झुटो बोल्नुहुन्न। उहाँ जे बोल्नुहुन्छ पुरा गरेर छोड्नुहुन्छ, उहाँको प्रतिज्ञा उहाँ पुरा गर्नुहुन्छ भन्छ कि वचनले। आमेन। यसको मतलब बुझ्नुहोस् कुरा हो। यदि तपाईँले अघि म भन्दै थिएँ प्रश्न 23:25, यदि तपाईँले आराधना गर्नुभयो भने अन्न पानीमा आशिष दिन्छु भनेपछि आशिष उहाँले दिनुहुन्छ, रोग हटाउँछु भनेपछि रोग हटाउनुहुन्छ, दीर्घायु दिन्छु दीर्घायु दिनुहुन्छ, सबै कुरा गर्नुहुन्छ। किन भन्दा परमेश्वरले बोल्नुभयो, उहाँ आफै पछि हट्नुहुन्न। तपाईँलाई थाहा छ, एकजना हाम्रो एन्ड्रु बमेट भन्ने परमेश्वरको एकजना दास हुनुहुन्छ, एकदमै सामर्थ्य दास हो, म्यान अफ गड, प्रभुलाई महिमा होस्। अनि उहाँले चाहिँ उहाँको छोरा उहाँभन्दा लगभग 4-5 घन्टा टाढा बस्नुहुन्थ्यो। उहाँको छोरा अचानक एउटा केही भएर बित्नुभयो, मर्नुभयो। प्रभुको यस्तो खतरा दासको छोरा बित्नुभयो। अनि कारमा बसेर उहाँ जान लानु भएको श्रीमती मेरो छोरा अरू राख्नु थियो। तर उहाँले के भन्दा, सुन ध्यान दिएर, मर्ने कुरा परमेश्वरबाट आउँदैन, त्यही नै दर्दनाक मृत्यु, एक्सिडेन्टबाट मर्ने रोग लाएर मर्ने, बिमारी लाग्ने, शैतानले विभिन्न किसिमको कुरा, यो शैतानबाट हो। नेगेटिभ कुरा सबै शैतानबाट हो। किनभने हाम्रो प्रभु येशूले पोजिटिभ कुरा ल्याउनको लागि पृथ्वीमा आउनुभएको, नेगेटिभ कुरालाई खत्तम बनाउनको लागि यो शैतानबाट हो। हाम्रो छोरा मऱ्यो नि, यो शैतानबाट हो। हामीलाई आफ्नो छोरा हटिन जान 4 घन्टा लाउँछ, किनभने मान्छेले बोलाइसके क्रिया गर्नको लागि 4 घन्टा लाउँछ। यो 4 घन्टा हामी प्रशंसा गर्दै, स्तुति गर्दै, धन्यवाद दिँदै जाउँ परमेश्वरलाई, किनभने मृत्यु शैतानबाट, यो दुर्घटना शैतानबाट, आऊ हामी प्रशंसा गर्दै जाउँ भनेर 4 घन्टासम्म परमेश्वरको प्रशंसा गरे। एउटा छोरो मरिरहेको छ, कसले सक्छ प्रशंसा गर्न? खुसी हुँदै आनन्द साथ धन्यवाद येशू सकिन्न, गाह्रो हुन्छ। तर उहाँले 4-4 घन्टा उहाँ अब छोरालाई क्रिया गर्न जानु छ, छोराको लास हेर्न जानु छ है, के भयो छोरालाई के गर्ने, अब पोस्टमर्टम गर्ने, यता त्यता सबै कुरा गर्नलाई जानु छ। त्यहाँ चाहिँ आराधना गर्दै प्रशंसा गर्दै यस्तो हेर्दै हुनुपर्छ क्या। 4-4 बाफ्रे हामी भए सकिन्छ त? दुःख घडीमा आउनुपर्छ, कहाँ सक्नु? धन्यवाद भन्न पनि गाह्रो हुन्छ। के को धन्यवाद र यत्रो यत्रो समस्या समाज चाहिँ हल्लुने होइन, हाम्रो परमेश्वरले खै त गर्नुभएको। आज मेन क्रिस्चियनिटीहरूमा सबै क्रिस्चियनहरू आशिषित हुनु नसक्नुको कारण नै त्यही हो क्या, परमेश्वरमा लेखेको कुरालाई भरोसा नगर्ने अनि आराधना नै नगर्ने। जब एन्ड्रु वामेट चाहिँ 4-4 घन्टासम्म बुढाबुढी कारमा आराधना गर्दै जानुभयो नि, 4 घन्टामा जब उहाँ पुग्नुभयो नि, उहाँको मरेको छोरा फेरि बौरी उठ्यो येशूको नाममा। आमेन, हालेलुया। यो गवाही अझै पनि छ, उहाँको छोरा आजसम्म पनि जीवित छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। रियल गवाही हो यो। तपाईँको स्तुति प्रशंसाले नि तपाईँलाई हेर्दाखेरि ठुलो समस्या लाग्न सक्ला, ठुलो पहाड लाग्न सक्ला, तर याद गर्नुहोस्, हातले भत्काएर नसक्ने यरीहोको पर्खाल पनि प्रशंसाले नै भत्किएको थियो येशूको नाममा। आमेन, हालेलुया। तपाईँको पनि त्यही हो। कतिले प्रार्थना गर्नै झ्याउ लाउँछ, प्रार्थना गर्नै झ्याउ लाउँछ, आराधना गर्नुहोस्, आराधना गरिरहनुहोस्। हिब्रू 13:15 भन्छ निरन्तर आराधना गरिरह, शनिबार मात्रै होइन, अरू दिन पनि बिहान गर, राति गर। एउटा परिवार थियो क्या, रियल घटना, एउटा परिवार हो। एउटा परिवारलाई चाहिँ सुसमाचार सुनाउन अब वरिपरिमा जानुभयो। जाँदै गर्दा के भयो भन्दा एउटा तान्त्रिक कडा एउटा टुनामुना गर्ने मान्छे, इन्डियातिरको कुरा है यो, फेरि टुनामुना गर्ने मान्छे खतरा पावरफुल टुनामुना गर्ने, त्यसलाई सुसमाचार सुनाउँदै गर्दा त्यहाँनिर अलिकति बहस भयो, लडाइँ भयो। त्यसले भन्यो तेरो येशूले के गर्छ, तँलाई म नाश गर्छु, आजदेखि तिमीहरूको घरमा मैले जानेको छु पख मारिदिन्छु तिम्रो सबैलाई भनेर चाहिँ त्यहाँनिर टुनामुना गर्ने मान्छेले उनीहरूलाई च्यालेन्ज गर्यो। उनीहरू घर आए, घर आएपछि बिमारी हुन थाले, समस्या पर्न थाले, तर्साउन थाले, छतबाट गर्ने, ड्याङ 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 बजाउने, तर्साउने, आउने, विभिन्न किसिमका कुरा हुन थाले। जस्तै हाम्रो अनमोलले पनि अस्ति भूत देखेछ घरमै, दुष्टात्मा प्रकट गरेर भने मैले गरेको भन्दै थियो। त्यस्तै जस्तो उनीहरूलाई पनि त्यसरी नै तर्साउन थाल्यो, धेरै समस्या आउन थाल्यो, बिरालोहरू आउने, म्याउ म्याउ गर्ने, रात राति कोतार्ने, विभिन्न किसिमको कुरा। अनि उहाँले आफ्नो पास्टरलाई भन्नुभयो यस्तो भयो, हामीलाई धेरै गाह्रो भयो, किन होला, त्यो तान्त्रिकले यस्तो यस्तो भन्थ्यो, पुरै असर गरेको त हामीलाई त, वचनमा लेखिएको छ तिम्रो माथि टुनामुना चल्दैन, फेरि के भएको पास्टर बाबु भनेर भन्दा पास्टर बाबुले घुँडा टेक्नुभयो, प्रार्थना गर्नुभयो, परमेश्वरले देखाउनु भयो रातिको 12 बजे त्यो मान्छे शमशान घाटमा गएर उनीहरूमाथि टुनामुना तन्त्र मन्त्र गर्दो रहेछ। अनि परमेश्वरले भन्नु जा एक हप्तासम्म त्यो घरमा बस् त, राति ट्याक्क 12 बजे 11 बजे उठेर तिमीहरू सबै परिवार उनीहरूसँग मिलेर मेरो प्रशंसा गर। गएछ, जानुभयो पास्टर, गएर राति 12 बजे 1 बजे उठेर 11 बजे उठेर स्वर्गतिर हात उठाउँदै परमेश्वरको प्रशंसा गर्न थाले। जब परमेश्वरको प्रशंसा गर्न थाले, एक हप्ता जब भयो, त्यो एक हप्तामा के देख्नुभयो भन्दा पास्टर बाले स्वर्गदूतहरूले लुसिफरका दूतहरूसँग लडाइँ गर्दै गर्दा शैतानको त्यो शिर काटेको देख्नुभयो। आत्मामा जब त्यो देख्नुभयो, त्यही दिन त्यो तान्त्रिक गर्ने मान्छे डेट, त्यो तान्त्रिक टुनामुना गर्ने मान्छे मरेछ। ल हेर्नुहोस्, अब मरेको फेरि परमेश्वरले मार्नु भएन, मारेको त्यसैको दूतले, किनभने सर्वनाशको पुत्र त्यो, त्यसले चाहिँ नाश गर्न आउँछ, यता नाश गर्न पाएन भने फर्केर के हुन्छ, बाइबलले के भन्छ भन्दा दुष्ट आत्मा शरीरबाट निस्किन्छ, नाश गर्न पाएन भने के हुन्छ, फेरि फर्केर म मेरै घरमा जान्छु, फर्केर त्यहीँ गयो, त्यसलाई मारिदिएर। हेर्नुहोस्, तर प्रशंसाको कारणले त्यो परिवार आजाद भयो क्या। तपाईँले पनि आज प्रशंसा गर्नुहोस्, त्यसरी नै स्तुति गर्नुहोस् परमेश्वरको, धन्यवाद दिनुहोस् हरेक परिस्थितिमा। जब धन्यवादका भेटीहरू तपाईँले दिन थाल्नुहुन्छ, अटोमेटिकली स्वर्ग तपाईँको लागि रिलिज हुन थाल्छ। तपाईँलाई लाग्न सक्ला मेरो छोरी यस्तो छ, यत्रो यत्रो वर्ष मैले प्रार्थना गरेँ, यो गरेँ, त्यो गरेँ। आज म तपाईँलाई भन्छु, आजदेखि आराधना गर्न सुरु गर्नुहोस्, प्रशंसा गर्न सुरु गर्नुहोस्। कति गर्ने? घन्टौँ गर्नुहोस्, बिहान बेलुका दिउँसो फ्री हुने बित्तिकै आराधना, आराधनाको गीत बजाउनुहोस्, आराधना गर्नुहोस्, आराधना गर्नुहोस्, आराधना गर्नुहोस्, आराधना गर्दै जानुहोस्। एउटा परिवार थियो क्या, उनीहरू प्रचार गर्न एउटा टापुमा गएछन्। टापुमा गएर प्रचार गर्दै गर्दा त्यहाँको मुख्य मानिसहरूले चाहिँ यिनीहरूलाई हामी मारिदिन्छौँ अब, यिनीहरूले चाहिँ आएर प्रचार गर्ने, कताको येशू के येशू, यसलाई हामीले जानेको छ, आज राति मार्नुपर्छ भनेर प्लान बनाउँछन्। त्यो तिनजना आमा छोरा र बाउ तिनजना मिलेर गएका थिए। अनि तिनीहरू चाहिँ त्यहाँनिर चाहिँ प्रचार गर्न जाँदा त्यस्तो आयो। त्यहाँबाट एउटा मान्छे फुत्केर आएर भनेर सुन्नुहोस् त, आज राति तपाईँहरूलाई मार्ने प्लान बनाएर यिनीहरूले मार्ने भने अब क्यार्नुहुन्छ, अब भागेर जानलाई डुङ्गा छैन, केही छैन, आज तपाईँ मर्नु हुने भयो, क्यार्ने हो अब। उनीहरूले भने ठिकै छ, परमेश्वरको लागि मर्छ भने पनि केही भएन, मर्नभन्दा अगाडि हामी परमेश्वरलाई प्रशंसा दिन्छौँ, स्तुति गर्छौँ, आओ भनेर तिनजना मिलेर राति हात उठाएर परमेश्वरलाई महिमा गर्न थाले, प्रशंसा गर्न थाले। राति 10 बज्यो, 11 बज्यो, 12, 1, 2, 3, 4, 5, 6 बजे बिहान हानि गर्ने मान्छे, मार्ने मान्छे कोही पनि आएन। जो मुखिया थियो त्यो मान्छे जसले चाहिँ मार्ने भनेको थियो त्यो मान्छे दौडिँदै आयो बिहान 6 बजे। अनि आएर भने तपाईँ को हो? हाँ, तपाईँ को को तपाईँ छिटो भन्नुहोस्। उहाँले भन्नुभयो म त एउटा, छिटो भन्नुहोस्, तपाईँ राजा, तपाईँ कहाँको राजा हो, तपाईँ कुन देशको राजा हो, छिटो भन्नुहोस्। म राजा होइन, म त एउटा नर्मल मान्छे हो। हँ, तपाईँ नर्मल मान्छे अरे? त्यसो भए ती राति त्यत्रा त्यत्रा आर्मीहरू कहाँबाट आएर घेरा लाएर तपाईँलाई घेरा लाएर बसेको ती आर्मीहरू कहाँ कहाँ आर्मी हुन्, को हुन् ती आर्मीहरू भनेको थियो अरे क्या। केही कुरा बुझ्दै हुनुहुन्छ? जब तपाईँले आराधना गर्नुहुन्छ, परमप्रभुका स्वर्गदूतहरू तपाईँको अघि पछि तपाईँको सुरक्षाको लागि बसिरहेको हुन्छन् येशूको नाममा, आमेन। तपाईँको विरोधीहरू तपाईँको स्वर्गदूतहरू देखेर भागेर जान्छन् येशू मसीहको सामर्थ्य नाममा, आमेन। आराधनाले तपाईँलाई छुटकारा दिन्छ येशूको नाममा, प्रशंसाले तपाईँलाई बचाउँछ येशूको नाममा। आज तपाईँको ढोकाहरू स्वर्गको रिलिज हुँदैछ येशूको नाममा। हालेलुया। प्रशंसा गरेर के भयो? स्वर्गदूतहरू आएका त्यहाँनिर, उनीहरूले आर्मी देखेछन्, बापरे यत्रो खतरनाक खतरनाक आर्मी, कत्रा कत्रा बडा बडा बन्दुक लिएर बसेको, आमा यो मान्छे त राजा पो रहेछ, हामीले त यसको त झन्डै यसलाई मारेको, मारेर त हामी मर्ने रहेछौँ, आज झन् बाँचे बाँचे भागो भागो केटा हो भनेर भागे सबै। लास्टमा चाहिँ स्वर्गदूतहरू आर्मी भएर आएछन् क्या। ल हेर्नुहोस्, प्रशंसामा तपाईँलाई कसैले छेक्छ, प्रशंसा नगर, आराधना नगर, प्रार्थना गर न, 1 घन्टा प्रार्थना गर दिनमा। म भन्छु तपाईँलाई आजदेखि 1 घन्टा तपाईँलाई प्रार्थना गर्न झ्याउलाइरहेको छ भने अब 1 घन्टा प्रशंसा गर्नुहोस्। तपाईँ प्रशंसा गर्दै जाँदा प्रार्थना गर्ने मन आफै आउँछ अनि आफै तपाईँ प्रार्थनामा भिज्न थाल्नुहुन्छ। पहिला प्रशंसा उठाउनुहोस् परमेश्वरलाई। किन थाहा सुन्नुहोस्, तपाईँलाई प्रार्थना गर्न झ्याउलाउँछ नि, तपाईँ आफैलाई झ्याउलाउने होइन, शैतानले तपाईँलाई प्रार्थना गर्नलाई झ्याउलाउने बनाउँछ। बुझ्दै हुनुहुन्छ? उपवास प्रार्थना बस्न झ्याउलाउने बनाउँछ। के अरे शैतानले तपाईँलाई प्रार्थना गर्न झ्याउलाउने बनाउँछ। त्यही भएर मैले भने आराधना गर्नुहोस्। जब तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ, जब परमेश्वरको प्रशंसा गर्नुहुन्छ, त्यो झ्याउलाउने आत्मा तपाईँलाई छोडेर जान्छ येशूको नाममा। तपाईँ प्रार्थनाको योद्धा बन्नुहुनेछ येशूको नाममा। बाइबल पढ्ने योद्धा बन्नुहुनेछ येशूको नाममा। परमेश्वरको महिमा गर्ने योद्धा। हालेलुया। तयार हुनुहुन्छ परमेश्वरको स्तुति गर्नलाई? तयार हुनुहुन्छ परमेश्वरको महिमा गर्नलाई? यदि आज तपाईँ तयार हुनुहुन्छ भने स्वर्ग तपाईँको लागि तयार छ मण्डली येशूको नाममा। हालेलुया। हामीसँग वचन यहीँ राखौँ।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।